दर्शकवृन्द नमस्ते, एबीसी विशेषमा स्वागत छ। म विकास आचार्य। नेपालको राज्य पुनर्संरचना पश्चात सङ्घीय व्यवस्था कार्यान्वयन भइरहेको छ। नेपालमा 753 स्थानीय सरकार रहेका छन्। सङ्घीयता पश्चात 3 वर्षदेखि स्थानीय सरकार नागरिकको सबैभन्दा नजिकको गुनासो सुन्ने सरकार भएको अनुभूति गराउन लागि परेका छन्। तर ती स्थानीय सरकारहरूले युवाहरूको आर्थिक र सामाजिक अवस्था सुधारका लागि लागि परिरहेका छन् त? स्थानीय सरकारले युवाहरूको आर्थिक तथा सामाजिक अवस्था सुधारका लागि गरेका काम, भूमिका, प्रयास र चुनौतीहरू के के छन्? युवाहरूको समस्या सम्बोधन भएका छन् कि छैनन्? मुलुकभर नेपालको जनगणना 2068 अनुसार 40% युवा शक्ति रहेको तथ्याङ्क छ। के मुलुकले ती युवाहरूबाट फाइदा लिन सकिरहेको छ? युवाहरूलाई परिचालन गरेर जापान समृद्ध मुलुक बनेको उदाहरण धेरै पुरानो होइन। के नेपालले युवा परिचालन गर्न सकिरहेको छ? यता युवाहरूले आफ्नो अधिकार सरकारसँग लिन सकिरहेका छन् कि छैनन्? आफ्नो आवाज बुलन्द ढङ्गले उठाउन सकिरहेका छन् कि छैनन्? उठाएका आवाजहरूको कार्यान्वयनको पाटो कस्तो छ? सङ्घीय संरचनामा जनप्रतिनिधिको भूमिका कस्तो रहनुपर्छ? राष्ट्रको महत्त्वपूर्ण जनशक्तिलाई चलायमान कसरी पार्ने र चुनौती अप्ठ्यारोहरूको सम्बोधन कसरी गर्ने भन्ने विषयमा छलफल केन्द्रित रहनेछ। आजको कार्यक्रममा मैले तीनजना अतिथि निम्त्याएको छु। हामीसँग हुनुहुन्छ मोरङको कर्णाली उपनामले चुनिएको उत्तरी मोरङ लेटाङ नगरपालिकाका युवा जनप्रतिनिधि देवराज चामलिङ, त्यस्तै युवाहरूको प्रतिनिधित्व गर्दै सोही नगरपालिकाका युवा रामबहादुर पौडेल र सोही नगरपालिकामा रहेर युवाहरूको अधिकार सुनिश्चित गर्न लागि पर्नुहुने अध्यापक रामकुमार श्रेष्ठ। स्वागत गरेँ तपाईँहरू तिनैजनालाई आजको यो एबीसी विशेष कार्यक्रममा।
धन्यवाद।
धन्यवाद, यहाँलाई पनि नमस्कार।
धन्यवाद।
म सबैभन्दा पहिला पालिका प्रतिनिधि देवराज चामलिङबाट जान चाहे। जस्तै कि देवराजजी, लेटाङ नगरपालिकाले युवाहरूको आर्थिक तथा सामाजिक अवस्था सुधारका लागि के कस्ता कार्य गर्दै आएको छ, अलिकति जानकारी गराइदिनु होला।
हजुर विकासजी।
यहाँबाट आजको हामी कार्यक्रम सुरु गर्छौँ।
धन्यवाद विकासजी। लेटाङ नगरपालिकाले यहाँका युवाहरूको सामाजिक आर्थिक विकास गर्नको लागि चरणबद्ध रूपमा धेरै कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। सँगसँगै राजनैतिक विकास, चेतनाको विकास अनि सांस्कृतिक विकास पनि हुनुपर्छ भनेर हामीले यी सबै क्षेत्रलाई समेटेर युवाहरूलाई कसरी परिचालन गर्न सकिन्छ, कसरी सामाजिक रूपमा स्थापित गर्न सकिन्छ, कसरी आर्थिक रूपमा समृद्ध बनाउन सकिन्छ भन्ने अध्ययन गर्दै हामीले धेरै कार्यक्रमहरू ल्याएका छौँ। विशेष गरी विदेशबाट फर्किनु भएका जो आफ्नो श्रम र पसिना बेचेर विदेशमा पनि केही कलाहरू, क्षमताहरू उहाँहरूले ल्याएर नेपाल आउनुभएछ, लेटाङ आउनुभएको छ, उहाँहरूलाई पनि कसरी परिचालन गर्न सकिन्छ भन्ने नीतिगत रूपमा हामीले निर्णयहरू गरेर कार्यक्रमहरू अगाडि बढाइरहेको जानकारी गराउन चाहन्छु।
के तपाईँहरूलाई लाग्छ जनप्रतिनिधि भएर आएपछि युवाहरूको आर्थिक र सामाजिक अवस्था सुधारका लागि सोचे जस्तो कार्य गर्न सकिरहेको छौँ हामीले?
वास्तवमा जति सोचेका छौँ त्यो भएको छैन, तर पनि गर्ने कोसिसहरू हामीले गरिरहेका छौँ, कामहरू अगाडि बढाइरहेका छौँ। विशेष गरी युवाहरू त्यो समूह, त्यो उमेर एउटा चुनौतीपूर्ण एउटा उमेर समूह हो। उसलाई अवेरनेसको कार्यक्रमहरू, सचेतनाको कार्यक्रमहरू दिँदै यो समाजलाई बुझ्न, राष्ट्रलाई बुझ्न, राजनीतिक बुझेर अगाडि कसरी बढाउन सकिन्छ भन्ने ध्येयले हामीले धेरै कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ।
जस्तै कि तपाईँले युवाहरूलाई चाहिँ म अत्यन्तै मेरो यो कार्य अवधिभर चाहिँ उत्थानका लागि लागि पर्नेछु भनेर भनिराख्नु भएको थियो। पछिल्लो समय तपाईँ 3 वर्ष भयो जनप्रतिनिधि भएर त्यहाँ कार्यरत रहनु भएको छ। एउटा वाडा, सिङ्गो वाडा मात्रै नभएर तपाईँ एउटा लेटाङ नगर कार्यपालिकाको जिम्मेवार सदस्य पनि भएको हिसाबले तपाईँले किन युवाहरूको विषयमा कुरा उठाउन सकिराख्नु भएको छैन? भएको भए केले रोक्यो र आजसम्म युवाहरूको अवस्था सुधारोन्मुख बाटोमा लागि पर्न सकिरहेको छैन त?
होइन, गर्न सकेको छैन भनेर मैले भन्न खोजेको होइन। जति सोचेका छौँ, जति हामीले परिकल्पना गरेका छौँ युवाहरूको विषयमा, त्यो हामीले त्यहाँसम्म हामी पुग्ने कोसिसमा छौँ, गरिरहेका छौँ भनेर भन्दैछु। युवाहरूलाई सामाजिक रूपमा कसरी स्थापित गराउन सकिन्छ भन्ने कुराहरू हामीले नीतिगत रूपमा, चरणबद्ध रूपमा त्यसलाई कार्यपालिकाबाट पास गरेर विभिन्न कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। खेलकुदको कार्यक्रमहरू मार्फत युवाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ अनि विशेष गरी एउटा युवा समूह, एउटा उमेर समूह ड्रग एडिक्सनमा पनि फँसेको हामीले पाएका छौँ। त्यो ड्रग एडिक्सनमा फँसेका युवाहरूलाई कसरी त्यहाँबाट हामीले रिकभर गर्न सकिन्छ, कसरी उहाँहरूलाई त्यहाँबाट माथि उकास्न सकिन्छ र उहाँहरूलाई समाजमा फेरि स्थापित गर्न सकिन्छ भन्ने विभिन्न कार्यक्रमहरू विद्यालयसँग, अभिभावकसँग, टोल विकास संस्थाहरूसँग बसेर हामीले छलफल गर्दै कार्यक्रमहरू अगाडि बढाइरहेको छौँ। विशेष गरी सफरिङ, जो ड्रग एडिक्सनका सफरिङ युवाहरू छन्, उहाँहरूसँग पुग्नको लागि हामीले ड्रग एडिक्सनबाट रिकभर हुनुभएका युवा साथीभाइहरू उहाँहरूलाई हामीले अगाडि बढाएका छौँ। उहाँहरूसँग निरन्तर सम्पर्क गरिरहेका छौँ र त्यो सम्पर्कबाट हामीले धेरै उपलब्धि पनि हासिल गरेका छौँ र धेरै त्यो सफरिङबाट रिकभर भएर समाज फेरि पनि केही व्यवसायहरू गर्नको लागि, केही उद्यम गर्नको लागि स्वरोजगारमा उहाँ अगाडि बढिरहनु भएको छ। त्यो हाम्रो कार्यक्रमको एउटा प्रतिफल म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हस्, तपाईँलाई मैले एउटा थोरै सोधेँ। पछिल्लो समय तपाईँहरूले काम गरिराख्दाखेरि सङ्घीय र प्रदेश सरकारबाट तपाईँहरूभन्दा उपल्लो निकायबाट युवाहरूको यो अवस्थालाई लिएर कतिको चासो राख्नु भएको छ, तपाईँहरूले कतिको सहयोग पाउनु भएको छ, थोरै अलिकति भनिदिनुहोस्।
स्वाभाविक रूपमा अहिले स्थानीय सरकार चाहिँ जनतासँग नजिक नङ र मासुको सम्बन्ध भएकोले गर्दाखेरि जनताको चाहना सपना धेरै कुरा चाहिँ तहसँग, स्थानीय सरकारसँग जोडिएको गाँसिएको हामीले महसुस गरेका भेटाएका छौँ र यो अहिलेको संघीय संरचना अन्तरको सत्यता पनि हो। र यसमा नेपाल सरकारको सरकारबाट पनि कार्यक्रमहरू आइ नै रहेको, त्यो अन्तर्गत पनि लेटाङमा कार्यक्रमहरू भएका छन्। प्रदेश सरकारबाट, प्रदेश सरकारको युवा तथा खेलकुद कार्यालयहरूबाट धेरै कार्यक्रम गरिरहेका छौँ। हामीले कति कुराहरू स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारसँग एकरूपता ल्याएर तिनवटै सरकारको बजेटलाई पनि हामीले एक ठाउँ राखेर कति कार्यक्रमहरू अगाडि बढाइरहेको पनि जानकारी गर्न चाहन्छु।
हस्, तपाईँसँग म केही क्षणमा फेरि जोडिन्छु। युवा प्रतिनिधि हामीसँग हुनुहुन्छ, म उहाँसँग केही प्रश्न राख्छु र उहाँबाट निक्लेका केही कुराहरू जुन सम्बोधन नभएका, स्थानीय सरकारबाट सम्बोधन नभएका भन्ने कुराहरू आए भने फेरि तपाईँसँग जोडिनेछु। रामबहादुर पौडेलजीलाई जोड्न चाहेँ। रामजी, जस्तै कि तपाईँहरू युवाहरू अहिले जुन स्थानीय सरकार तपाईँहरूको लागि सिंहदरबारको अधिकार स्थानीय तहमा ल्याएको भनेर जुन राज्यले भनिरहेको छ, तपाईँहरू त्यहाँ बसेर काम गरिराख्नु भएको छ।
हजुर सर, हजुर भन्नुहोस्।
तपाईँ एकजना युवा पनि तपाईँहरूमा भएका समस्याहरू जुन मैले अहिले धेरै कुराहरू उठाइनँ, धेरै कुरा समस्या होलान्, तर आर्थिक र सामाजिक अवस्था सुधारका लागि स्थानीय सरकारको योजना कस्तो रह्यो, यो 3 वर्ष कस्तो महसुस गर्नुभयो र स्थानीय सरकारले गरेको प्रयासलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, अलिकति यहाँबाट कुरा गरौँ।
हस्, धन्यवाद प्रश्नको लागि। युवाहरू स्वाभाविक रूपले पनि उद्यमशील र तपाईँको चाहिँ केही गरौँ भन्ने क्षमतावान भएकोले गर्दाखेरि दिनानुदिन नयाँ कार्यहरूको चाहिँ खोजी गर्न चाहन्छन्, नयाँ कामहरूको चाहिँ अनुभवहरू बटुल्न दिनैपछि युवाहरू चाहन्छन्। हामीलाई स्थानीय सरकारले चाहिँ युवाहरूप्रति राजनैतिक, सामाजिक, आर्थिक रूपमा गर्नुभएको कार्यहरू सौहार्दपूर्ण नै छ, तर जति पनि युवाहरूले चाहिँ अपेक्षा गरे अनुसारको कार्यहरू चाहिँ अलिकति फराकिलो ढङ्गबाट चाहिँ अलिकति नभएको हो कि भन्ने कुरो मैले महसुस गरेको छु।
त्यो नहुनुमा कारण के त? कसको कमजोरी? राज्यले अथवा भनौँ स्थानीय सरकारले गर्न नसकेको कि तपाईँहरू युवाहरू त्यहाँ आफ्नो अधिकार खोज्न जान नसक्नु भएको?
तपाईँको यस्तो छ विकासजी, अधिकांश युवाहरू पहुँच र प्रविधिभन्दा अलिकति तल रहेको कारणले गर्दाखेरि उहाँहरू आफ्नो हक अधिकार सुनिश्चित गर्नका लागि पनि सक्षम हुनुहुन्न र अलिकति युवाहरूमा के छ भने अलिकति राजनीतिक परिप्रेक्ष्यले पनि केही असर पारेको छ कि जस्तो मैले आफ्नो महसुस गरेको छु। समग्र युवाहरूको विषयमा भन्दाखेरि तपाईँको चाहिँ राजनीतिक परिप्रेक्ष्यले कस्तो लाग्छ भने युवाहरूलाई चाहिँ अलिकति तपाईँको नातावाद र कृपावादले गर्दाखेरि आफ्नो चाहिँ पक्षका युवाहरूले अलिकति अवसर पाउने र समग्र होल युवाहरूको विषयमा चाहिँ अलिकति पहुँच नपुगेको कारणले गर्दाखेरि पनि अवसरबाट वञ्चित भएको कुरा चाहिँ म यसलाई जानकारी गराउन चाहन्छु।
जस्तै कि मैले तपाईँलाई के पनि राख्न चाहेँ भने 40% भन्दा बढी मुलुकभर हाम्रो नेपालभरि युवा रहेको तथ्याङ्क रहेको छ। भनेपछि युवा एउटा यस्तो शक्ति हो जोसँग जोस छ, जागर छ, राज्यलाई कायापलट गर्ने शक्ति छ। त्यस्तै स्थानीय सरकारमा पनि अहिले 40% नै युवाको आङ्कलन गर्ने हो भने पनि अहिले 14,000 भन्दा बढी जुन 35,000 जनसङ्ख्या रहेको लेटाङ नगरपालिकामा 14,000 भन्दा बढी युवाहरू रहनुभएको छ। उहाँहरूको अधिकार प्राप्तिको लागि वा उहाँहरूलाई दिनुपर्ने अधिकार जुन स्थानीय पालिकाले दिइरहेको छैन, यो पनि भन्न चाहनुभएको हो तपाईँले?
मैले स्थानीय सरकारले युवाहरूप्रति लक्षित गरेर कुनै पनि कार्यक्रमहरू गरेकै छैन भनेर आरोप लगाउन खोजेको होइन। उहाँहरूले आफ्नो क्षमता विकास र शक्तिले भ्याएसम्मको कामहरू त गरिराख्नु नै भएको छ। त हामी युवाहरूले त्यसमा सन्तुष्टि भएर बस्नुपर्ने खालको चाहिँ काम पूर्ण रूपमा चाहिँ भएको मलाई महसुस भएको छैन।
जस्तै एउटा उदाहरण नै दिउँ, जस्तै कि 3 वर्षको हाराहारी भयो स्थानीय सरकारले निर्वाचित भएको, त्यो अवधिमा तपाईँले आफ्नो सरकारमा भनौँ स्थानीय सरकारमा युवाहरूको उत्थानका लागि गरेका प्रयास कतिको चाहिँ पाउनुभयो र तपाईँ आफू पनि त्यो अधिकार लिनको लागि स्थानीय तहमा जाँदा कतिको सन्तुष्ट भएर फर्किनु भएको उदाहरण छन्?
यसलाई यसरी ल्याउँ विकासजी, युवाको समग्र आर्थिक, राजनीतिक, सांस्कृतिक सबै समस्याहरूलाई समेटेर बेला बखतमा चाहिँ युवाहरूको चाहिँ आउने समस्याहरूलाई एकमुष्ट रूपमा लिएर हामीहरू चाहिँ स्थानीय सरकारमा बेला बखतमा गएकै छौँ, कुराहरू उठाएकै छौँ। स्वाभाविक रूपले उहाँहरूले त्यति बेला हामीहरूलाई चाहिँ युवाहरूको कुराहरूलाई राम्रै रूपमा चाहिँ लिनुभएको कुरा चाहिँ महसुस गरिन्छ। तर कार्यान्वयन गर्ने पक्षमा भने चाहिँ अलिकति केही छोडिएको हो कि अथवा गर्दै जाँदाखेरि समेट्न नसकेको हो कि भन्ने खालको अनुभूतिहरू हामीले लिएको छौँ।
तपाईँसँग पुनः एकैछिनमा जोडिन्छु। त्योभन्दा अगाडि म आज अधिकार कर्मीको भूमिकामा जुन युवाहरूको अधिकार कर्मीको भूमिका यहाँ निर्वाह गरिराख्नुहुने रामकुमार श्रेष्ठज्यूलाई पुनः जोड्न चाहे। रामजी, दुवैजनाको आजका अतिथिहरूको कुरा सुन्यो, युवाको प्रतिनिधि गरेर आउनुहुने रामबहादुर पौडेलजीको पनि कुरा सुन्यो, त्यसपछि स्थानीय पालिकाका जनप्रतिनिधिको पनि कुरा सुन्यो। त्यो हिसाबमा तपाईँ एकजना अधिकार कर्मी पनि भएको हिसाबमा अहिले स्थानीय तहले युवाहरूको लागि कतिको आफ्नो युवाहरूलाई परिचालित गर्नुपर्छ भन्ने कुरामा ऐक्यबद्धता जनाएर अगाडि बढे जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद विकासजी। जब नेपाल सङ्घीय राज्यको रूपमा घोषणा भयो तब नेपालले तीनवटा सरकारको कल्पना गर्यो, एउटा केन्द्रीय सरकार, एउटा प्रदेश सरकार र अर्को स्थानीय सरकार। र अहिले जुन स्थानीय सरकारलाई अधिकार तथा बजेट केन्द्रीय सरकारबाट दिइएको छ, त्यस अर्थमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि केन्द्रीय सरकारले समग्र युवाहरूको लागि आर्थिक तथा सामाजिक मानसिक विकासको योजना कार्यक्रम, समग्र यो कार्यक्रमहरू बनाउँछन्, सामान्य किसिमको कार्यक्रमहरू देखिने अवस्था छ। तर त्योभन्दा पनि अहिलेको सङ्घीय राज्य घोषणा भए अनुसार चाहिँ जुन स्थानीय सरकार नेपालले लागू गरेको छ, त्यो स्थानीय सरकार चाहिँ सबैभन्दा बढी दायित्व बोध गरेर युवासँग सम्बन्धित कार्यक्रमहरू स्थानीय सरकारले नै ल्याउनु पर्ने हो। त्यो यसो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अघि विकासजीले भन्नुभयो जम्मा लगभग लेटाङमा 35-40 हजार युवाहरू छन्, त्यसको 40% भनेको लगभग 14,000 युवाहरू छन्। यसको अर्थ के देखिन्छ भन्दा लेटाङको जनसङ्ख्याको महत्त्वपूर्ण भाग चाहिँ युवाहरूले ओगटेको हुनाले युवासँग सम्बन्धित युवा लक्षित कार्यक्रमहरू, विविध प्रकारका कार्यक्रमहरू लेटाङ नगरपालिकाले ल्याउनु पर्ने हो, त्यो मैले ल्याएको अवस्था देखिरहेको छैन र त्योसँग खासै लेटाङ नगरपालिकाले चासो राखेको छैन। यसै सन्दर्भमा के देखिन्छ भन्दा लेटाङ नगरपालिकाले जुन बजेट बनाएको छ, 77-78को बजेट हेर्दाखेरि लगभग 50-60 लाख चाहिँ युवा केन्द्रित कार्यक्रममा छुट्याएको छ। त्यसमा पनि वडा स्तरीय बजेट मैले यसो सरसर्ती हेर्दा के देखेँ भन्दाखेरि धेरैजसो बजेटहरू चाहिँ युवाको लक्षित कार्यक्रम भनेर सिर्फ खेलकुदमा मात्रै छुट्याएको अवस्था देखिन्छ। खेलकुद बाहेक अरू युवासँग सम्बन्धित जस्तो राष्ट्रिय युवा नीति 2072 जम्मा 15वटा व्यवस्था गरेको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, सांस्कृतिक, खेलकुद इत्यादि सबै पक्षहरूलाई समेटेर युवाहरूको सर्वाङ्गीण विकासमा जुन लेटाङ नगरपालिकाले बजेट तथा कार्यक्रम ल्याउनु पर्ने हो, त्यस्तो किसिमको मैले देखिरहेको छैन।
जस्तै कि अर्को कुरा जस्तै कि तपाईँलाई उठाउँदाखेरि सुधारका लागि चाहिँ गर्नुपर्ने काम चाहिँ के देख्नुहुन्छ? अब तपाईँले जस्तै कि यो युवाहरूको सामाजिक र आर्थिक अवस्था सुधारका लागि अब के गर्नु पर्यो? स्थानीय सरकारले कतिको उत्तरदायी छ र अब के गर्नु पर्यो?
म के भन्छु भने वास्तवमा अहिले लेटाङ नगरपालिकामा हेर्ने हो भने केही केही वडाहरूमा टोल विकास संस्थाहरू पनि निर्माण भएको अवस्था छैन। त्यसकारण सबैतिर टोल विकास संस्था निर्माण गरेर टोल टोलबाट युवाहरूसँग सम्बन्धित डाटाहरू सङ्कलन गर्नुपर्ने अवस्था छ। र त्यो टोलमा कस्ता किसिमका क्षमता भएका अथवा कुलतमा फँसेका या कुन कुरामा रुचि राख्ने त्यो पनि उमेर समूह छुट्याएर, जस्तो राष्ट्रिय युवा नीतिले नै 16देखि 25सम्मको एउटा युवा समूह उनीहरूको चाहना आवश्यकता फरक किसिमको हुन्छ, 25देखि 40सम्मको युवाहरूको चाहना आवश्यकता फरक हुन्छ। त्यो अनुसारको इन्ट्रेस्टलाई बुझेर, उनीहरूको चाहनालाई बुझेर टोल टोल स्तरबाटै युवासँग सम्बन्धित डाटाहरू सङ्कलन गर्ने र लेटाङ नगरपालिका अथवा वडा स्तरीय जुन बजेट तथा योजना कार्यक्रम बन्छ युवासँग सम्बन्धित, ती युवाहरूलाई सहभागिता गरेर उनीहरूको सहभागितामूलक कार्यक्रमहरू ल्याउने हो भने उनीहरूको इन्ट्रेस्ट अनुसारको कार्यक्रमहरू आउँथ्यो होला, त्यसै अनुसार उनीहरूको आर्थिक सामाजिक वृद्धिमा पनि सहयोग हुन्थ्यो होला भन्ने मलाई लाग्छ।
हस्, तपाईँसँग पुनः जोडिन्छु एकैछिनमा।
विकासजी।
त्योभन्दा अगाडि तपाईँहरू दुवैजनाले राखेको कुरा र त्यसमध्ये पनि मैले केही प्रश्नहरू छानेको छु पालिका प्रतिनिधि देवराज चामलिङलाई सोध्नको लागि। देवराजजी, जस्तै कि अहिले रामकुमार श्रेष्ठ र रामबहादुर पौडेलले भन्नुभएको कुरामा मैले धेरै कुरा टिपिनँ, दुईटा कुरा टिपेँ।
हजुर हजुर,
एउटा, आएका छन् सीमित कार्यक्रमहरू, कार्यान्वयनको पाटो अभाव छ भनेर रामबहादुर पौडेलले भन्नुभयो र रामकुमार श्रेष्ठले खेलकुद मात्रै चाहिँ युवाहरूको आर्थिक तथा सामाजिक अवस्था सुधारका लागि गरिनुपर्ने काम हो त, त्यसका त धेरै कुराहरू छन्, कार्यान्वयनका पाटादेखि लिएर ऐनमा भएका कुराहरू गर्न सकिने अवस्थामा चाहिँ स्थानीय सरकारले गर्न सकेन भन्ने कुरा गर्नुभयो। यसलाई के भन्नुहुन्छ? त्यसपछि अरू प्रश्नमा हामी लाग्छौँ।
साथीहरूले भन्नु स्वाभाविक हो, युवा त्यसै पनि एउटा ऊर्जाशील हुन्छ, एउटा परिकल्पना यस्तो भइदिए यो गर्दै राम्रै हुन्छ भन्ने कुराहरू गर्नुभयो, स्वाभाविक रूपमा राम्रो छ। तथापि के हो भने रामश्रेष्ठज्यूले भएको जुन खेलकुदै हो त युवाको खाना भन्दै गर्दाखेरि हामी नगर स्तरीय तथा कार्यक्रम अनि बजेटिङ त्यो हामीले अध्ययन गर्नु पर्यो। सँगसँगै वडा स्तरीय उसमा विनियोजित रकम पनि आर्थिक, सामाजिक, भौतिक पूर्वाधारको सबै क्षेत्रहरूलाई हामीले अध्ययन गर्नु पर्यो। जस्तो हामीले के बुझ्नु पर्यो भने यो भनेको खालि हामी विशेष गरी लिङ्गको रूपमा कुरा गर्दाखेरि छोरा मान्छेमा हामी युवा होइनौँ, त्यो उमेर समूहको सबै महिला पुरुष सबै समूहको हुनुहुन्छ। र सामाजिक विकासको हामीले बजेटिङ गर्ने हो भने हाम्रो सबैभन्दा धेरै खर्च सामाजिक विकास नगरपालिकाको सम्पूर्ण 1 देखि 9 नम्बर वडाको सम्पूर्ण वडामा धेरैभन्दा धेरै सामाजिक विकासमा खर्च गरिरहेको अवस्था, त्यसमा सबै कुरा छ, हामीले हेर्नु पर्यो। स्वास्थ्य छ, आर्थिक विकासको कार्यक्रमहरू छन्, मोटिभेसनल ट्रेनिङहरू, अवेरनेस प्रोग्रामहरू, स्वास्थ्यको कुराहरू अनि यी सबै खेलहरू सबैलाई समेटेर हामीले त्यो प्रोग्राम गरेको र सम्पूर्ण वडामा नगरपालिकादेखि सम्पूर्ण वडामा त्यही हिसाबले कार्यक्रम गएर तपाईँहरू यो त मिडिया मार्फत जानकारी पनि गराउन चाहन्छु। र सँगसँगै राम पौडेलजीले कुरा गर्नुभयो, अलिकति अब तेरो मेरो भयो कि त्यस्तो देखियो त्यस्तो बिन्दैछ भन्ने कुरो यो बिल्कुल होइन।
हो,
उहाँलाई त्यस्तो कतै लाग्यो अथवा कसैले केही भनिदिनु होला, त्यतातिर म जाँदिनँ। तर के हो भने आज हामी जनप्रतिनिधि आइसके पछाडि सम्पूर्ण वाडावासी नगरवासी एक समान हौँ। यसमा कसैलाई पाखा कसैलाई काखा गर्ने कुनै नीति पनि छैन र आज गरिएको पनि छैन र गरिने पनि छैन भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु विकास।
जस्तै कि मैले तपाईँलाई अब यहाँ राख्न चाहेँ, मैले यो 3 वर्षको अवधिमा तपाईँको आफ्नो वाडादेखि लिएर तपाईँले सरसर्ती सबैतिर 9वटा वाडाको अवस्था बुझ्नु भएको छ। युवाहरूलाई हामीले यो काम गरेर उत्थान गऱ्यौँ, यति युवाहरूलाई चाहिँ हामीले यो ठाउँमा पुर्यायौँ, यति युवाहरूलाई चाहिँ हामीले चाहिँ जीवनस्तर परिवर्तन गरेर यहाँ पुर्यायौँ भनेर भन्न सक्ने खालको दुई चारवटा उदाहरणहरू केही छन्?
अब आर्थिक विकास कुरा गर्ने हो भने अहिले धेरै अघि पनि भने विशेष गरी वैदेशिक रोजगारबाट फर्किनुभएका र आफ्नो भूमिमा केही गर्छु भन्ने युवाहरूले प्रक्रियागत रूपमा उहाँहरू नगरपालिका समाउँदै गर्दाखेरि धेरै कार्यक्रमहरू गरेको हामीले गरेका छौँ। जस्तै यसमा कृषि शाखा मार्फत पशुपालनमा कृषिमा धेरै अनुदानको कुराहरू धेरै कार्यक्रमहरू ल्याएर सबै वडामा हामीले माग अनुसार यथासम्भव भए हामीले पुर्याउने कोसिस गरेको। यसपालि हामीले नगर सभा पारित गरेर कृषिमा सबैभन्दा धेरै काम बजेटिङ गरेको छौँ। तथा फेरि पनि हामीले कृषिमा अब हामीले कृषिलाई नै हो हाम्रो लेटाङको भनेको पर्यटन कृषि आर्थिक विकासको हामीले लेटाङ हामीले आर्थिक वृद्धिमा अगाडि बढाउन सक्छौँ भने कृषि पर्यटनै हो। त्यो हिसाबले पर्यावरण एउटा पाटो छ। कृषिमा हामीले धेरै लगानी गरेका छौँ र धेरै पशुपालनको कुराहरू, बिउ बिजनको कुराहरू, यो कुराहरू हामीले कृषि पशु सेवा मार्फत पशु शाखा मार्फत धेरै वितरण गरेर अनुदानहरू पर्याप्त रूपमा हामीले वितरण गरेको तपाईँलाई जानकारी गर्न चाहन्छु।
हस्, अब तपाईँसँग मैले प्रश्न अर्को के राखेँ भने जस्तै कि अबको अल्पकालीन, दीर्घकालीन र अहिलेको मध्यकालीन भनौँ, यो तिनैवटा कार्यक्रमलाई हेर्दाखेरि अब कस्तो खालको कार्यक्रमहरू अल्पकालीनमा, कस्तो खालको कार्यक्रमहरू दीर्घकालीनमा र मध्यकालीनमा तत्काल गरिने कार्यक्रमहरू कसरी अगाडि बढ्छ? तपाईँ एकजना जिम्मेवार त्यहाँको नगर पालिकाको प्रतिनिधि भएको हिसाबमा प्लस तपाईँको आवाज पनि त्यहाँ कार्यपालिकामा उठ्ने भएको हुँदा तपाईँले अब परिकल्पना गर्नुभएको र लेटाङलाई चाहिँ यो आवश्यक छ है भनेर भनेका कुराहरू अब ल पारित पनि गराउने पक्षमा तपाईँ लाग्नुपर्ने गरी जोड दिनुपर्ने कार्यक्रम चाहिँ के के रहलान्?
पहिलो कुरा त हामी सबैलाई थाहा छ, हामी सुन्ने गरेका थियौँ युवा भविष्य हो, तर म भन्छु युवा भविष्य होइन, युवा वर्तमान हो। त्यसैले गर्दाखेरि पनि युवालाई हामीले ऊर्जाशील, उद्यमशील बनाउन सके मात्र समाजको समृद्धि हुन्छ भन्ने हामी सबैले विश्वास गर्दछौँ। यसमा विशेष गरी अवेरनेसकै खाँचो छ। जबसम्म हामीलाई सकारात्मक सोचको विकास हुँदैन, जबसम्म हामीले हाम्रो समाजलाई हेर्ने दृष्टिकोण, हाम्रो राष्ट्रलाई हेर्ने दृष्टिकोण, आफूले आफूलाई मूल्याङ्कन गर्ने दृष्टिकोण जबसम्म सकारात्मक बनाउन सक्दैनौँ तबसम्म हामीले समाजलाई, राष्ट्रलाई केही पनि दिन सक्दैनौँ। सबैभन्दा पहिलो कुरो व्यक्तिगत क्षमताको, व्यक्तिगत विकास, व्यक्तिगत विकास गर्नु पर्यो भन्ने म अनुरोध गर्न चाहन्छु। यो अल्पकालीन र दीर्घकालीन दुइटै भेट्दछ, किनभने जब तपाईँ स्वयं सक्षम हुनुहुन्न, तपाईँले आफ्नो परिवार सक्षम बनाउन सक्नुहुन्न, तपाईँको परिवार सक्षम भयो भने समाज कसरी परिवर्तन हुन्छ, कसरी रूपान्तरण हुन्छ, यो सामान्य प्रश्न हो। त्यसैले एउटा सकारात्मक सोचका सकारात्मक परिवर्तन हुनु पर्यो। यो पहिलो खुड्किलो भयो। र दोस्रो कुरो, सकारात्मक विकास हुँदै गर्दाखेरि उसले कहीँ न कहीँ आफ्नो टेक्ने ठाउँ पाउँछ। जस्तो कृषिको कुरा गरिरहेको, पशुपालनको कुरा गरिरहेको, पर्यटनको कुरा गरिरहेको छौँ।
हस् हस्
यसमा स्थापित गयो भने उसले आफ्नो आर्थिक वृद्धि गर्छ, आर्थिक वृद्धिको पनि पाइलाहरू अगाडि बढाउँछ, समाजमा स्थापित हुन्छ, सामाजिक विकास हुन्छ, सँगसँगै यसले एउटा दीर्घकालीन फाइदा हुन्छ र यसले सुरुमा एउटा देश विकासको लागि एउटा इँटा थप्ने, एउटा आयाम थप्छ भन्ने हामी विश्वास गर्दछौँ।
हस्, तपाईँसँग जोडिन्छु। त्योभन्दा अगाडि मैले युवाको प्रतिनिधि गर्दै आउनुहुने रामबहादुर पौडेलजीलाई सोधेँ। रामजी, अब तपाईँहरूको कुराहरू चाहिँ के रहन्छन्? स्थानीय पालिकाका जनप्रतिनिधि, जिम्मेवार जनप्रतिनिधि हामीसँगै हुनुहुन्छ, तपाईँहरूको कुरा बुलन्द ढङ्गले उठाउनुहुने अधिकारकर्मी अध्यापक पनि हुनुहुन्छ। अब तपाईँहरूको योजना, तपाईँहरूलाई चाहिनुपर्ने चिजहरू, आर्थिक सामाजिक अवस्था सुदृढ हुनको लागि चाहिनुपर्ने कुराहरू चाहिँ के छन्? तपाईँहरूको भनाइ चाहिँ के रहन्छ अब?
युवाहरूको चाहिँ कुरा यसरी म तपाईँलाई राख्न चाहन्छु। बेरोजगार र अर्धबेरोजगारको कारण अधिकांश युवाहरू पलायन हुने कार्यक्रम अझै पनि रोकिएको छैन, तिनीहरू जुन बढ्दो क्रममा छ। यसको लागि स्वदेशमै रोजगारीमूलक शिक्षा, रोजगारीमूलक सिप शिक्षाको चाहिँ लागू गरेर तपाईँको चाहिँ युवाहरूलाई स्वदेशमा एक किसिमको चाहिँ ऊर्जा शक्ति चाहिँ बनाउनुपर्छ। युवालाई चाहिँ रोजगार र सिपको ग्यारेन्टी गर्नुपर्छ। कृषिमा आधारित युवाहरूलाई बजार व्यवस्थापन लगायत तपाईँको चाहिँ कृषिको लागि चाहिने आवश्यक ऊर्जा सामग्रीहरू, बिउ बिजन लगायतको कुराहरू चाहिँ आवश्यक रूपमा त्यो योजना बनाएर योजनाबद्ध रूपमा कार्यक्रम ल्याएर चाहिँ तल्लोभन्दा तल्लो निकायसम्म, तल्लोभन्दा तल्लो युवाहरूको हक र पहुँच पुग्ने हिसाबले अलिकति फराकिलो ढङ्गले जति योजनाहरू बनाउनु भएको छ त्योभन्दा अलिकति फराकिलो ढङ्गले योजना बनाएर एकदम निम्न वर्गसम्म पुग्ने खालको योजनाहरू बनाइदिनु पर्यो। अर्को कुरो तपाईँको चाहिँ द्वन्द्वकालमा पीडित युवाहरू जति अपाङ्ग हुनुभएको छ, अपाङ्ग युवाहरूको लागि चाहिँ राज्यले छुट्याएका विभिन्न पाटाहरूमा कति चाहिँ पहुँचको कमीले गर्दा उहाँहरू चाहिँ आफ्नो समस्याहरू राख्न पाउनु भएको छैन। त्यस्ता चाहिँ युवाहरूको चाहिँ खोजी र पहिचान गरी प्रतिनिधिहरूले उहाँहरूले पाउने चाहिँ अधिकारलाई चाहिँ अधिकार हरण हुनबाट युवाहरूलाई बचाउनु पर्यो भन्ने कुराहरू म राख्न चाहन्छु। र अर्को कुरो तपाईँको युवाको प्रतिनिधित्व गर्दै म तपाईँलाई के पनि भन्न चाहन्छु भने विशेष रूपमा युवा लक्षित गरेर बजेट जति पनि बनाइएको छ, कार्यान्वयन गरिएको छ, तपाईँको हाम्रै गाउँ टोलमा हेर्ने भने 100 जना युवाहरू बेरोजगारी हुनुहुन्छ भने एक अवसरमा 15 देखि 20 युवाहरूले मात्रै चाहिँ त्यो अवसर प्राप्त गर्नुहुन्छ भने तपाईँको 80% युवाहरू त्यो कार्यक्रमबाट वञ्चित रहेका हुन्छन्। त्यस्ता युवाहरूको पहिचान गर्नु पर्यो र ती युवाहरूलाई चाहिँ रोजगारमूलक सिप व्यवस्थापन गरी स्वदेशमै बस्ने व्यवस्थापन गरिदिनु पर्यो भन्ने कुरो म जोरदार साथ माग गर्दछु।
अब अन्त्य अन्त्यमा पनि छौँ। म अधिकार कर्मी वा भनौँ अध्यापक रहनुभएको छ, उहाँलाई अन्तिम प्रश्न सोध्न चाहेँ, जस्तै कि रामकुमार श्रेष्ठज्यूलाई मैले सोध्न चाहेँ, अब युवाहरूको आर्थिक तथा सामाजिक जुन अहिलेको स्तर छ त्यो उकास्नको लागि अघि पनि धेरै छलफलको क्रममा त आए कुराहरू, तर पनि अब अन्तिममा हामी रह्यौँ र निष्कर्ष पनि निकाल्नुपर्ने हुँदा के कस्ता र कसरी प्रभावकारी काम अगाडि बढाउने र कुन कुन कामलाई चाहिँ अब प्रश्रय दिएर अगाडि बढ्नुपर्छ, यो कुरा।
धेरै कुरो आइसकेको छ लगभग। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा ठुलो कुरा स्थानीय सरकारले आफूले दायित्व बोध गर्नु पर्यो कि मैले यो लेटाङको भविष्य या नेपालको भविष्य बनाउने हो भने सम्पूर्ण कुरा भनेको युवाहरूको हातमा छ भन्ने हिसाबले सोचेर अब सबै त्यसको लागि बजेटकै कुरा आउँछ। बजेट महत्त्वपूर्ण कुरा हुन्छ। लेटाङ नगरपालिकाले स्थानीय स्रोतबाट जुटाएको बजेट अथवा केन्द्रीय सरकारबाट आएको बजेट यथेष्ट नहुन सक्छ युवा लक्षित कार्यक्रमहरू लागू गर्नको लागि। त्यसको लागि लेटाङ नगरपालिकाले राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, निजी क्षेत्रहरू, सहकारी सामुदायिक वनहरू यी इत्यादि जे जे कुराहरू लेटाङमा पहुँचमा छन् ती सबैसँग सहकार्य गरेर सबभन्दा पहिला त युवाहरूको मनोबल उकास्ने, उनीहरूको पोजिटिभ थिङ्किङ डेभलप गर्ने र उनीहरूको स्किल डेभलप गर्ने किसिमको पहिलो काम सबैभन्दा पहिला स्थानीय सरकार लेटाङ नगरपालिकाले गर्नुपर्छ। र दोस्रो काम के हेर्नु पर्यो भन्दाखेरि यो लेटाङको माटो सुहाउँदो यो भूगोल अनुसारको लेटाङमा चाहिँ हामीले युवाहरूलाई कस्तो किसिमको रोजगारी, कस्तो किसिमको शिक्षा व्यवस्था गर्दाखेरि चाहिँ हुन्छ भन्ने कुराको गहिरो रूपमा मनन गरेर सबैभन्दा पहिला त हामीले युवासँग सम्बन्धित डाटा सङ्कलन गर्ने काम सायदै मलाई लाग्छ अहिलेसम्म हाम्रो लेटाङ नगरपालिकाले टोल स्तरबाटै विविध पक्षहरूको डाटा सङ्कलन गरेको अवस्था छैन होला। त्यसको डाटा सङ्कलन गरेर अनि त्यो अनुसारको लेटाङको माटो सुहाउँदो कार्यक्रमहरू ल्याउनुपर्छ होला भन्ने मलाई लाग्छ।
कार्यक्रमको अन्त्यमा छु र यो कार्यक्रम बिट मार्दै गर्दा पालिका प्रतिनिधिलाई केही प्रश्न राख्दै यो आजको कार्यक्रमलाई चाहिँ म बिट मार्ने जमर्को गर्छु। मैले पालिका प्रतिनिधिलाई सोध्नुपर्ने अन्तिम प्रश्न के रह्यो भने, अब चान्चुन हामीसँग 2 वर्षको समय अवधि रहेको छ, यो 5 वर्षको जुन तपाईँहरू निर्वाचित भएर आइसकेपछिको यो कार्यकाल समाप्त हुनको लागि यो अवसरमा अब देवराज चामलिङले म यो यो कुराहरूलाई चाहिँ अगाडि बढाएर लिएर जान्छु, यो यो कुराहरू चाहिँ हामीबाट कमी कमजोरी भयो, यो कुरालाई चाहिँ सुधार्दै यो काम गर्छु भन्ने कुरा केही छन् भने, र अब साँच्चै नै युवाहरूलाई अघि राम सरले पनि भने जस्तो र यता हाम्रो राम पौडेलजीले पनि भने जस्तो युवाहरू चाहिँ अझै पनि वञ्चित रहेका छन्। 100 जना युवामा 10 जनाले मात्र अवसर पाइरहेछन्, 90 जना अझै पनि वञ्चित भइरहेको अवस्थालाई चाहिँ त्यसलाई पूर्ण रूपमा सबैलाई त्यहाँ सहभागी गराउने गरेको दीर्घकालीन योजनाहरू के छन् त्यो भन्दै आजको कार्यक्रमहरू बिट मारौँ।
धन्यवाद विकासजी। स्वाभाविक रूपमा सबैलाई थाहा छ, नेपाली युवाहरू खाडी तथा तेस्रो मुलुकमा दैनिक 1500देखि लगभग 1700 2000 दैनिक नेपालको एयरपोर्ट हुँदै श्रमको सिलसिलामा, रोजगारीको सिलसिलामा बाहिर जानुहुन्छ। यो तितो सत्य हामी नेपालीहरूको माझमा छ। अब त्यो एयरपोर्ट जानु नपर्ने बाटो कसरी सिर्जना गर्ने भन्ने प्रश्न चिन्तन सबैको छ। युवा साथीहरूले उहाँहरूले आफ्नो चिन्ता व्यक्त गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि अपाङ्गताको पनि उठ्यो, हाम्रो राम पौडेलजीले उठाउनुभयो। यसको लागि लेटाङ नगर स्तरीय अपाङ्गता भएका समूहहरूको समिति छ, त्यो मार्फत हामीले विभिन्न कार्यक्रमहरू गरिरहेको सबैमा जानकारी गराउन चाहन्छु। र भूगोल सुहाउँदो, यहाँको माटो सुहाउँदो राम श्रेष्ठज्यूले आउनुभयो। यो हामीले धेरै कुराहरू पहिचान गरिसकेर धेरै अध्ययन गरेरै हामीले पकेट, विशेष गरी कृषिमा क्षेत्र जस्तो जाँतेको भागलाई कागती पकेट क्षेत्र, भोक्तेनी लेटाङ एकलाई केरा कोलाको क्षेत्र जस्तो वाराङ्गीलाई अलैँचीको पकेट क्षेत्र हामीले घोषणा गरेर हामीले अनुदानका यसमा सरकार, सङ्घीय सरकार सँगसँगै हामीले काम गरिरहेका छौँ र अनुदान कामहरूले गर्ने कार्य निरन्तर गरिरहेको जानकारी पनि गराउन चाहन्छु। अब युवाहरूलाई कसरी दीर्घकालीन रूपमा स्थापित गराउन सकिन्छ यो समाजमा भन्ने कुरा सबैको चिन्ताको विषय छ। यसलाई रामजीले भए जस्तो अघि कम्तीमा 20जनाले अवसर अहिले 20जनाले मात्रै प्राप्त गर्दै हुनुहुन्छ भन्दाखेरि कम्तीमा 20जनाले अहिले अवसर प्राप्त गर्ने वातावरण बनेको छ। यस हामीले क्रमिक रूपमा 20 40, 40देखि 60, 80 100 देखि 100% 100%सम्म कसरी लान सकिन्छ भने यस्तै युवाहरूको छल भेटघाटबाटै हामीले त्यो कार्यक्रम सम्बोधन गर्दै लाने तपाईँको मिडिया मार्फत प्रतिबद्धता पनि गर्न चाहन्छु विकासजी।
हस्, तपाईँहरू तिनैजनाले व्यस्त समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तिनैजनालाई।
हस्, धन्यवाद यहाँलाई पनि।
धन्यवाद विकासजी।
दर्शकवृन्द, आजको बसाइमा मैले लेटाङ नगरपालिका स्थित तिनजना अतिथिहरूलाई निम्त्याएँ। एकजना युवा प्रतिनिधि, एकजना युवा अधिकार कर्मी र एकजना पालिका प्रतिनिधिलाई बोलाएर युवाहरूको आर्थिक सामाजिक अवस्था सुधारका लागि स्थानीय सरकारको भूमिका कस्तो रहेको छ, स्थानीय तहमा युवा लक्षित कार्यक्रमहरू कार्यान्वयन भएका छन् कि छैनन् र युवा लक्षित कार्यक्रम नै छ कि छैनन् भन्ने कुरा र युवा शक्तिलाई कसरी राज्यले फाइदा लिने र लिइरहेको छ कि छैन भन्ने विषयमा कुरा गरे। आगामी अङ्क अन्य अतिथिका साथ फरक विषयमा आउने बाचा गर्दै अहिलेका लागि एबिसी विशेष कार्यक्रम सकिन्छ। म लगायत इन्टायर टिमलाई बिदा दिनुहोस्। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।